हेर्नुहोस्, हिमालयको उच्च कचहरीमा नेपाल र तिब्बतको सिमानामा उभिएको छ सगरमाथा। यो एउटा विशाल भीमकाय हो, पृथ्वीको सबैभन्दा अग्लो पहाड। यसको चुचुरो समुद्र सतहबाट अद्भुत 8848.6 मिटर अर्थात् 19,030 फिट माथि पुग्छ। कल्पना गर्नुहोस्, 10वटा एम्पायर स्टेट बिल्डिङ एकमाथि अर्को राखे जस्तै। यस भव्य पहाडको बारेमा स्थानीय मानिसहरूलाई पहिलेदेखि नै थाहा थियो। उनीहरूले यसलाई सम्मान र श्रद्धाले भरिएका आफ्ना नामहरू दिएका छन्। तर बाँकी संसारको लागि 1856मा यसलाई आधिकारिक रूपमा विश्वको सर्वोच्च शिखरको रूपमा पहिचान गर्दा लुकेको खजाना भेटिए जस्तै भयो। त्यस बेलादेखि सगरमाथाले विश्वभरिका साहसी र अन्वेषकहरूको कल्पनालाई कैद गरेको छ। यो मानव सहनशीलता र अज्ञातलाई जित्ने अदम्य चाहनाको प्रतीक बनेको छ। सगरमाथाको पहिलो पुष्टि भएको आरोहण एउटा ऐतिहासिक घटना थियो। 1953मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका शेर्पा पर्वतारोही तेन्जिङ नोर्गेले इतिहास रचेका थिए। उनीहरू मे 5मा सँगै चुचुरोमा पुगे, पर्वतारोहण इतिहासमा एउटा महत्त्वपूर्ण क्षण कोरेर। तर सगरमाथाको टुप्पोमा पुग्नु सजिलो काम होइन। यो अविश्वसनीय रूपमा खतरनाक छ। हावा पातलो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, तापमान अत्यधिक कम हुन्छ र भयानक आँधीहरू एक्कासी आउन सक्छन्। वर्षौंको अवधिमा सगरमाथा चढ्ने धेरै प्रयासहरू भएका छन्। केही सफल भएका छन्, तर दुःखको कुरा धेरैजसो दुखद रूपमा समाप्त भएका छन्। यो पहाड प्रकृतिको शक्ति र यसको सबैभन्दा चुनौतीपूर्ण भूभागहरू अन्वेषण गर्दा आउने जोखिमहरूको निरन्तर सम्झनाको रूपमा रहेको छ। सगरमाथा चढ्न दुई मुख्य मार्गहरू छन्, नेपालबाट दक्षिण पूर्वी रिज र तिब्बतबाट उत्तरी रिज। दक्षिण पूर्वी रिज प्राविधिक रूपमा सजिलो मानिन्छ, तर दुवै अत्यन्तै चुनौतीपूर्ण छन्। पर्वतारोहीहरू सगरमाथा अभियानको तयारीमा महिनौं वर्षौंसम्म बिताउँछन्। यो केवल शारीरिक शक्ति मात्र होइन, मानसिक शक्ति पनि महत्त्वपूर्ण हुन्छ। उनीहरू पातलो हावामा बानी पर्न उच्च उचाइमा तालिम लिन्छन्। उनीहरू बर्फको कुल्हाडी र क्रम्पोन जस्ता विशेष उपकरणहरू प्रयोग गर्न सिक्छन् अनि कुनै पनि परिस्थितिको लागि तयार हुन उनीहरूले पहाडको हरेक विवरणको अध्ययन गर्छन्। खण्ड 4, पातलो हावामा जीवन, सगरमाथाको वनस्पति र जीवजन्तु। तपाईलाई यो जान्न अचम्म लाग्न सक्छ कि यस्तो कठोर वातावरणमा पनि सगरमाथामा जीवन छ। ठिक छ, कम्तीमा तल्लो उचाइमा त छँदैछ। तपाईले 5790 मिटर वा 19,000 फिट माथि रुखहरू पाउनुहुनेछन्, तर त्योभन्दा तल तपाईले हिमाली धुपी र लालीगुराँस जस्ता कठोर बिरुवाहरू देख्न सक्नुहुन्छ, जुन सुन्दर फूलहरूले फुल्छ। जनावरहरूको लागि तपाईले हिउँ चितुवा, हिमाली झारल, जुन एक प्रकारको जंगली बाख्रा हो, वा हाब्रेको छलक देख्न सक्नुहुन्छ। कालो चुच्चो भएको काग र हिमाली गिद्ध जस्ता पंक्षीहरू पहाड माथिको आकाशमा उड्छन्। यी जीवहरू यस चरम वातावरणमा बाँच्नको लागि अनुकूलित भएका छन्, जसले प्रकृतिको अद्भुत लचकता प्रदर्शन गर्छ। खण्ड 5, दबावमा परेको पहाड, सगरमाथामा जलवायु परिवर्तन। दुखद कुरा के हो भने सगरमाथा जलवायु परिवर्तनको प्रभाव महसुस गरिरहेको छ। हिमनदीहरू खतरनाक दरमा पग्लिरहेका छन्, जसले गर्दा खतरनाक हिमतालहरू बन्ने गरेका छन्। मौसम ढाँचाहरू अप्रत्याशित बन्दै गएका छन्, जसले गर्दा आरोहणको अवस्था अझै जोखिमपूर्ण बन्दै गएको छ। यो एउटा गम्भीर चिन्ताको विषय हो, केवल पहाडको लागि मात्र होइन, तर हिमाली हिमनदीहरूमा निर्भर लाखौं मानिसहरूको लागि पनि हो, जसको पानीको स्रोत यही हो। यो एउटा कटु यथार्थ हो कि हामीले हाम्रो ग्रहलाई जोगाउन कदम चाल्नु आवश्यक छ। खण्ड 6, शेर्पा जाति, हिमालयका संरक्षक। सगरमाथा क्षेत्रका मूल निवासी शेर्पा मानिसहरू आफ्नो पर्वतारोहण कौशल र पहाडहरूसँगको गहिरो सम्बन्धको लागि प्रसिद्ध छन्। सगरमाथाको चुचुरोमा पर्वतारोहीहरूलाई पुग्न मद्दत गर्न उनीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। शेर्पाहरू अविश्वसनीय रूपमा बलियो र सहनशील हुन्छन्। उनीहरूले पहाडमाथि भारी बोक्छन्, शिविरहरू स्थापना गर्छन्, हेलेक र विश्वासघाती भूभागहरू मार्फत पर्वतारोहीहरूलाई मार्गदर्शन गर्छन्। पहाड, यसको मौसम र यसको लुकेका खतराहरूको बारेमा उनीहरूको ज्ञान अमूल्य छ। तर उनीहरूको भूमिका केवल पर्वतारोहीहरूलाई सहयोग गर्ने भन्दा धेरै माथि छ। शेर्पाहरू हिमालयका संरक्षक हुन्। उनीहरूले यस कमजोर वातावरणको संरक्षणको महत्त्व बुझेका छन्।
र संरक्षण प्रयासहरूमा सक्रिय रूपमा संलग्न छन्। खण्ड 7, एउटा स्थायी मोह। सगरमाथा किन आकर्षणको केन्द्र बन्छ? सगरमाथाले मानव भावनालाई निरन्तर मोहित पारिरहेको छ। यसले अन्तिम चुनौतीको प्रतिनिधित्व गर्दछ, मानव सहनशीलता र दृढ संकल्पको परीक्षा। पर्वतारोहीहरूका लागि चुचुरोमा पुग्नु भनेको वर्षौंको प्रशिक्षण, तयारी र विशुद्ध इच्छा शक्तिको परिणाम हो। तर सगरमाथा केवल एउटा पहाड मात्र होइन। यो मनमोहक सुन्दरताको ठाउँ हो, प्रकृतिको शक्तिको सम्झना हो र अदम्य मानव भावनाको प्रतीक हो। अनि त्यही भएर यतिका वर्षपछि पनि यसले जीवनका सबै क्षेत्रका साहसीहरूलाई आकर्षित गरिरहेको छ। उनीहरूलाई आफ्नो सीमाको परीक्षण गर्न र विश्वको टुप्पोमा उभिएर अचम्म लाग्दो आश्चर्यको अनुभव गर्न आग्रह गरिरहेको छ।